नमस्कार। प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ महिनाको 26 गते शनिबारको दैनिक राशिफल। ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफलमा सबैभन्दा पहिला आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 26 गते शनिबार, तदनुसार 2024 जुन 8 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:57। चन्द्रमान अनुसार आज दिउँसो 4:36 ज्येष्ठ शुक्ल द्वितीय तिथि, त्यसपछि तृतीया तिथि। नक्षत्र आर्दा राति 8:52 त्यसपछि पुनर्वसु नक्षत्र। विस्कुम्भ आदि योगमा गण्ड, आनन्द आदि योगमा मुदगर। करण तैतल, चन्द्रमा मिथुन राशिमा। चन्द्रमाको वर्ण पहेँलो। आज चन्द्रमा पश्चिम दिशामा। आज पश्चिम र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। आज दिनभरि जन्मने बच्चाको राशि मिथुन हुन्छ। योगिनीको दिशा दिउँसो 4:36 उत्तर, त्यसपछि आग्नेय दिशामा। आज राहुकाल बिहान 9 बजेदेखि 10:30 रहेको छ। त्यसैगरी आज कालबेला बिहान 5:09 देखि 6:39 रहेको छ। दैनिक राशिफलको श्रृङ्खलामा अब पालो राशिफलको। आउन सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज समय सान्दर्भिक कार्यको आरम्भले गर्दा धेरै व्यक्तिको साथ सहयोग पाइनेछ। साथीभाइसँगको रमाइलो जमघट हुनेछ। खुसीको समाचार सुन्न पाइनेछ। जोखिमयुक्त कार्यलाई पनि सरल तवरले गर्न सक्दा प्रशंसा बढ्नेछ। वृष राशि। वृष राशिका जातकलाई आज आर्थिक अवस्था बलियो रहँदा लगानी गर्न सकिनेछ। दोस्रो भावमा बसेका चन्द्रमाको कारण सामान्य अनौलको अवस्था सिर्जना गर्न सक्छ, तर गुरुजन तथा अग्रजनको सहयोगले कामहरू गर्दा सफल भइनेछ। अचल सम्पत्ति जोड्ने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज स्वास्थ्यमा सुधार हुनेछ। सबै क्षेत्रमा आफ्नो प्रभाव जमाउन सकिनेछ। बोलीको कदर हुनेछ। लामो समयदेखिको समस्याको समाधान गर्न सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने योग रहेको छ। विद्यार्थीवर्गको पढाइ लेखाइमा भने मन जानेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेका व्यक्तिले साथ छाड्दा दैनिक कार्यमा समेत बाधा व्यवधान उत्पन्न हुनेछ। मनमा खिन्नता आउनेछ। सामान्य कार्यमा भुल्नुभयो भने महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्ने दिन रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज थोरै लगानीबाट धेरै प्रतिफल मिल्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसायबाट आत्मसन्तोष मिल्नेछ। विद्यार्थीवर्गको लागि शैक्षिक क्षेत्रमा उन्नतिको सङ्केत देखिएको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष बलियो रहनेछ। कन्या राशि। कन्या राशिका जातकलाई आज कार्यक्षेत्रमा नयाँ परिवर्तन आउनेछन्। इमान्दारिताको कदर हुनेछ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी पाइनेछ र रचनात्मक कार्यमा अग्रसर भइनेछ। माया प्रेमको गाँठो कसिलो बन्नेछ। टाढाको यात्रा हुन सक्छ। वाहन सुख मिल्ने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज भाग्यले साथ दिँदा थालेका अधिकांश कार्यले उचित स्थान पाउनेछन्। आज सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। सकारात्मक सोचको विकास रहनेछ। आर्थिक पक्षमा सुधार हुँदा सहजताको महसुस गरिनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज आर्थिक आम्दानी भए तापनि सही स्थानमा लगानी गर्न भने सकिने छैन। व्यर्थको भ्रमण हुन सक्छ। अप्रिय खबरले चिन्ता बढ्ने योग रहेको छ। मन अशान्त रहनेछ। आफन्तजनसँग टाढिनुपर्ने समय रहेको छ। धनुराशि। धनुराशिका जातकका लागि आज विरोधीहरू पाखा लाग्नेछन्। नोकरीमा प्रशंसा एवं नयाँ अवसर मिल्नेछ। छोटो रमाइलो यात्राको अवसर पनि प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुने योग समेत रहेको छ। आज खुसीको समाचार सुन्न पाइनेछ। मकर राशि। मकर राशिका जातकलाई आज सामान्य उतार चढावका बीच दिन शुभ हुनेछ। व्यवसायबाट मनग्गे आम्दानी मिल्नेछ। सानातिना समस्या आए पनि अडिग भएर काममा लाग्नुभयो भने सफल भइनेछ। श्रमको सही मूल्याङ्कन मिल्दा काम गर्ने हौसला थपिनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि समय अनुकूल हुने देखिन्छ। बौद्धिक क्षमताको वृद्धि विकास हुनेछ। पारिवारिक सहयोगले कार्य बन्नेछन्। विद्यार्थीवर्गका लागि आजको दिन उन्नतिकारक रहेको छ।
लामो समयदेखि बिग्रेको स्वास्थ्यमा सुधार हुनेछ। मीन राशि। मीन राशिका जातकका लागि आज आर्थिक चुनौतीको सामना गर्नुपर्ने दिन रहेको छ। स्वास्थ्य समस्याले सताउनेछ। विपक्षीले तपाईँको कमजोरीको फाइदा उठाउनेछन्। काम गरेर जस नमिल्दा जोस जागर भने घटेर जानेछ। आज नयाँ कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिँदैन। आदरणीय दर्शकवृन्द, ज्योतिष दर्शन युट्युब च्यानलबाट प्रसारण हुने दैनिक राशिफल तपाईलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव राखिदिनु होला भन्दै ज्योतिष दर्शन युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस राशिफल वाचन कार्यक्रमबाट बिदा चाहन्छु। राधे राधे।